ल यो पछाडि देखिएको चाहिँ यो काठमाडौँकै अग्लो सस्पेन्सन ब्रिज है, किर्तिपुरमा छ। अब हामी चाहिँ त्यतातर्फ जाँदैछौँ। यहाँदेखि तलपट्टि चाहिँ हल्का यो घुम्ने जस्तो ठाउँ रहेछ कि, त्यहाँ आइरहेको थियौँ। अब चाहिँ जाँदै हो। बाटो चाहिँ अलि खतम रहेछ यहाँ, पुरै हिलो हिलो है। झन् यताबाट आइयो यार, के छ, जान सकिन्छ? आइन्छ आइन्छ आइन्छ। झ्याम्मै फेरि पुरै हिलोमा जुत्ता गाडिएर पुरै बिजोग हुन्छ कि भन्ने नि सम्झिन पर्यो होइन। यो चाहिँ हाम्रो किर्तिपुरदेखि यता यो चन्द्रागिरी नगरपालिकालाई ठ्याक्कै जोड्दो रहेछ यताको यो पछाडिको पुलले। यो पुलबाट चाहिँ अब हामी ठ्याक्क किर्तिपुरको माथिल्लो डाँडातर्फ जाँदैछौँ। यहाँ चाहिँ ठ्याक्क बस्नेहरू यसरी चाहिँ ठाउँ बनाएको रहेछ मान्छेहरू होइन। पिपलको जरामा ट्याक्क बसेर दिनभरिको थकानलाई चाहिँ यसो मेट्ने ठाउँ भनौँ न, चौतारी बनाएको रहेछ साथीहरू। ल यो चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै चन्द्रागिरी नगरपालिकामा छौँ। यता चाहिँ ट्याक्क रिसोर्ट टाइपका होइन, सेकुवाहरू खानको लागि मजाको कटेजहरू चाहिँ यसरी बाँसले ट्याक्क बनाएर चाहिँ राखिएको रहेछ कि यहाँ चाहिँ। हामी यहाँ भित्र गएर खाना चाहिँ खाँदैनौँ किनकि खाजा अघि नै भइसक्यो। तपाईँलाई यो अग्लो पुल चाहिँ खास देखाउन खोजेको। ल हेर्नु कति अग्लो छ भन्ने कुरा। खोला चाहिँ त्यति तल छ कि, सबै तल छ खोला। यसरी चाहिँ पुल चाहिँ यति माथि छ। ल हेर्नुहोस्, तपाईँको कमजोर मुटु हुनेको त मुटु हल्लिन्छ साथीहरू है। त्यही भएर तपाईँलाई चाहिँ आज यो पुल तरेर देखाउनेछौँ। भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँ किर्तिपुर क्षेत्र होइन चन्द्रागिरी क्षेत्रबाट पनि हेर्दै हुनुहुन्छ भने मैले पनि हेर्दैछु है भनेर च्याप्प भन्नुहोला, जाइने भन्न पऱ्यो। अरू त यस्तै छ है, चिसो छ, फेरि चिसो एकदम छ, चिसो भक्कु छ साथीहरू। घुम्नको लागि एकदम मान्छेहरू आइराखेका छन् मजाले। ल अब चाहिँ हामी ठ्याक्कै पुल तर्ने बाटोमा
त्यो साइडमा जाने र यहाँ मान्छेको भिड
यस्तैमा जाने हो नि,
यस्तैमा।
घटाघट। ल साथीहरू, पुल चाहिँ डरलाग्दो छ।
म त मर जाने हो।
ओहो,
मर जाने हो।
बाटो सरी सरी, बाटो चाहिँ पुरै हरन बजाउँदै हिँड्ने स्थिति छ है साथीहरू। तर हरन त के, ल यो बिचा बिचमा आए पछाडि चाहिँ
अलिक सेन्टरमा गएर फोटो
सास रोकिएला जस्तो हुन थाल्यो यार।
असम्म
खस्दैन खस्दैन, सानो क्यामेरा छ फेरि प्याट्टै खस्छ कि भन्ने जोखिम पनि छ नि त।
यहाँदेखि उतातिरबाट चाहिँ चन्द्रागिरी नगरपालिका
ल यो पारिपट्टिको चाहिँ चन्द्रागिरी, यता चाहिँ यो बल्खु खोला तल छ। यो धेरै हल्लिँदो रहेछ कि साथीहरू। ओहो,
यो साइडबाट भन्दा यो साइडबाट देखिन्छ।
हट।
खोला त कहाँ हो कहाँ छ नि होइन। टक्कै यहाँदेखि चाहिँ अलिअलि काठमाडौँ पनि देखिँदो रहेछ। यस्तै छ है त अरू त। ल त साथीहरू, अब चाहिँ यहाँदेखि हामी हिँडिदिनुपर्छ। त तल चाहिँ हेर्न सकिन्न है साथीहरू, मलाई चाहिँ गाह्रो भयो होइन। तपाईँहरू पनि
फ्रेस गर्नु मन छ भने आएर भिजिट गर्न सक्नुहुन्छ।
यदि एकदम माइन्ड फ्रेस गर्न होइन, गर्मी सिजनमा चाहिँ अझ बेस्ट हुन्छ जस्तो लाग्यो। यहाँ चाहिँ मजाले हावा चल्दो रहेछ। फेरि अब खोलाको छेउछाउमा हावा चल्छ, त्यो तपाईँलाई पनि थाहा छ।
अझै उतै जानु।
यो चाहिँ लामो चाहिँ छिटो छिटो हिँड्यो भने त 1-2 मिनटमा कट्छ होला है, एकै मिनटमा कट्छ, त्यति लामो चाहिँ छैन, तर अग्लो चाहिँ एकदम अग्लो रहेछ।
छिटो बनाउन।
हँ?